नमस्कार। कार्यक्रम सुदूर संवादको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आइरहेका छौँ र पछिल्लो समय आम मानिसलाई स्वस्थ जीवनशैली अगाल्नको लागि खानेपानीको महत्त्वलाई शीर्ष स्थानमा राखेको छ र सम्पूर्ण आम जनताहरूलाई र स्थानीय बासिन्दाहरूलाई एउटा स्वच्छ र शुद्ध खानेपानीको पहुँचमा पुर्याउनको लागि विभिन्न संस्थानसँगै गैर सरकारी तथा सरकारी सङ्घ संस्थाहरूले ठूलो भूमिका निर्वाह गरेका छन्। र यसैबीचमा आज हामी कैलालीको गोदावरी नगरपालिकामा रहेको अत्तरिया साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ संस्थाका अध्यक्ष टीका दत्त जोशी। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर, जस्तो यहाँ अत्तरिया साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अध्यक्ष भएको झन्डै 2 वर्ष नजिक छौँ हामी। यो के के गर्नुभयो 2 वर्षमा? तपाईँका योजना के के थिए, कति पुरा भए?
अब यसरी त यो म त यो 2058 सालमा हामीले यसलाई इस्टाब्लिस गरेको है, त्यहाँदेखि सुरु गरेको, त्यहाँदेखि नै म यो खानेपानीमा संलग्न छु। त्यति बेला तदर्थ समिति गठन गर्दाखेरि त्यो चाहिँ विधान समितिको मसौदाको अध्यक्ष थिएँ म, होइन। त्यहाँदेखि कहिले कार्य समितिमा बस्यो, कहिले सल्लाहकार भयो, त्यो गर्दै गर्दै निरन्तर रूपमा 72 सालबाट म निरन्तर छु। बिचमा कोरोनाले चाहिँ हाम्रो चाहिँ अधिवेशन हुन सकेन, किनभने त्यो परिस्थिति त्यस्तो थियो। त्यसपछि अहिले दोस्रो कार्यकालको चाहिँ हाम्रो चाहिँ अधिवेशन भएको 2 वर्ष हुन लाग्छ, 2 वर्ष बाँकी छ, हाम्रो 4 वर्ष कार्यकाल हुन्छ। यो विषयमा अब के के गरियो भन्ने कुरामा खास गरिकन अत्तरिया जस्तो एउटा सहर उन्मुख क्षेत्रमा शुद्ध खानेपानीको आवश्यकता टटका रूपमा थियो। अर्कोतिर के थियो भने चाहिँ यहाँ 15 फिट गहिरो खोद्यो भने तपाईँको प्रत्येक घरमा नल्का आउँथ्यो। पहिला त त्यो चाहिँ उपभोक्ताहरूलाई त्यहाँ समावेश गर्न गाह्रो। त्यति बेला साना सहरी कस्तो चाहिँ कन्सेप्ट थियो भने 50% लगानी नेपाल सरकारको अनुदान, एडिबीको लोन, तर हामीलाई अनुदान सरकारबाट, 50% उपभोक्ताले उठाउनु पर्ने त्यो प्रोजेक्टको। त्यसलाई चाहिँ सुरुको पहिलो चाहिँ फेजमा 4.5 करोडबाट हामीले सुरु गऱ्यौँ र त्यति बेला प्रति घरधुरी 2500 रुपियाँका दरले हामीले चाहिँ शुल्क राख्यौँ। त्यसले पुगेन, हामीले बजारबाट सापट माग्यौँ। नेपाल सरकारसँग र हाम्रो बिचमा चाहिँ संयुक्त जोइन्ट खाता खोल्नुपर्छ यो प्रोजेक्टमा। खाता खोल्दाखेरि 50%को 5% हुन आउने रकम हामीले ब्याङ्कमा जम्मा गर्ने र नेपाल सरकारको यहाँको चाहिँ आयोजना प्रमुख र यहाँको अध्यक्ष त्यति बेला उत्तम कठायत हुनुहुन्थ्यो, संयुक्त जोइन्ट खाता खोलेर कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। गर्दै गर्दाखेरि बिचमा धेरै जोखिम भयो। जोखिम कस्तो भयो भने यो बोरहरू अब हाम्रो सबै मतलब ट्युबवेलहरू छ होइन, अब यो सतही पानी होइन, कतिपय बोरमा चाहिँ माटो आउन लाग्यो, बालुवा आउन लाग्यो, त्यो डिस्प्ले गर्नुपर्ने हो, नयाँ गर्नुपर्ने, अलिकति समस्या थियो। त्यसपछि म 72 सालमा पहिलोपटक निर्वाचित भएँ, चुनावै लडेर निर्वाचन भएपछि अनि त्यसलाई चाहिँ रिहाबमा फेरि 6.5 करोडको कार्यक्रम गऱ्यौँ हामीले। त्यो 6.5 करोडको प्रोजेक्ट सम्पन्न गरेपछि अलिकति राहत भयो यहाँको मान्छेलाई। त्यति बेला 1800 2000 घरधुरी मात्रै खानेपानीमा थिए उपभोक्ताहरू। अब कर्मचारीलाई पनि तलब खुवाउने गाह्रो हुने, मर्मत सम्भारमा ठुलो पैसा जाने, त्यो पनि समस्या हुने, उपभोक्ताको तत्कालमा सम्बोधन गर्न नसकिने होइन। अब पानीको क्वालिटी मेन्टेन गर्ने त आफ्नो ठाउँ छँदै थियो। अब त्यसपछि त्यो रिहाबमा गइसकेपछि त्यसले चाहिँ केही राहत गर्यो र उपभोक्ताको पनि केही वृद्धि भयो। त्यसपछि सहलगानी प्रोजेक्टमा हामीले एग्रिमेन्ट गऱ्यौँ। त्यहाँ आइपुग्दाखेरि 70% अनुदान थियो नेपाल सरकारको, 30% हाम्रो। र त्यसलाई चाहिँ पहिला त्योगरीमा गर्ने भनियो, त्योगरीमा पछि अब यो युवाहरूको अलिकति मतलब चलखेल भयो, विवाद भयो र हामी त्यहाँ 1250 मिटर माथि बन्देवीमा तपाईँले देख्नुभयो होला 450 घनमिटरको चाहिँ टङ्की छ त्यहाँ, त्यहाँ दुईवटा बोर छ, त्यहाँदेखिको पानी अहिले हामी यहाँ ल्याइरहेको छौँ र अहिले तपाईँको 24 घन्टा चाहिँ पानीको आपूर्ति भइरहेछ र उपभोक्ता सङ्ख्या पनि भत्तै बढाएको छ।
5200भन्दा माथि उपभोक्ताहरू छन्।
जस्तो यो बिचमा संस्था स्थापना हुनु पूर्व र स्थापना गरिसकेपछि पनि जो एउटा खानेपानी निर्माणको कार्य भनौँ, एउटा उपभोक्ताको घर आँगनसम्म पानी पुर्याउनको लागि सबभन्दा महत्त्वपूर्ण पाटो भनेको आर्थिक पाटो हाम्रो होइन।
हो,
जस्तो यहाँले सुरुदेखि नै एउटा नेपाल सरकारसँगको समन्वय सहकार्य 50% लगानी उसको पनि भन्नुभयो होइन।
एकदमै
त्यो बिचमा यो आर्थिक पाटोले कतिको सजिलो गर्यो, कतिको कठिनाइ गर्यो, कतिका चुनौती आयो, कतिको सङ्घर्ष गर्नु पर्यो?
असाध्यै चुनौतीपूर्ण काम रह्यो यो। अब खानेपानी जस्तो कस्तो छ भनेपछि यो हेर्दाखेरि खानेपानी केही होइन जस्तो लाग्छ मान्छेलाई, तर खानेपानी जति जोखिमपूर्ण कामै केही छैन। खानेपानीको शुद्धता भएन भनेपछि तपाईँको स्वास्थ्यमा नराम्रो असर पार्छ, त्यो भित्रभित्र कसैले थाहा पाउँदैन होइन। र सबभन्दा पहिला स्वास्थ्यका लागि चाहिँ खानेपानी महत्त्वपूर्ण कुरा हो भन्ने बुझ्नु पऱ्यो हामीले। हामी चाहिँ मतलब उपभोक्ता समितिका मान्छेहरूले बुझ्नु पऱ्यो, हाम्रो कर्मचारीले बुझ्नु पऱ्यो र हाम्रो त्यो उपभोक्ताहरूले नै बुझिदिनु पऱ्यो कि होइन। सबभन्दा पहिला त्यहाँ अब आर्थिक रूपमा त्यो भने नि त मैले 15 फिट गहिरो खन्न बित्तिकै नलाउने होइन, त्यो 1200-1500मा नल भइहाल्ने अनि 2500 हाल्न मान्छे नमान्ने त्यो अवस्थामा होइन खानेपानी यस्तो भनेर धेरै चाहिँ मान्छेहरूको चाहिँ नै सशक्तिकरण गर्नु पऱ्यो, टोल टोलमा गएर तिनीहरूलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो। अब त्यति बेला बडा मुस्किलले चाहिँ 2500का दरले केही घरधुरीहरूलाई चाहिँ हामीले समावेश गऱ्यौँ। त्यसमा पनि 5% मैले भने अघि 4.5 करोडको 5%को पैसा, के अरे 4.5 करोडको 50%, 2.25 करोडको 5% पैसा हामीले हाल्नुपर्ने सरकारसँग जोइन्ट खातामा, त्यसपछि मात्रै एग्रिमेन्ट हुने होइन। त्यो चाहिँ महत्त्वपूर्ण चुनौती थियो। त्यो चुनौतीलाई पार गऱ्यो भने मार्केटमा पनि पैसा मागेर विश्वास गर्यो मार्केटले होइन।
हो हो
हाम्रो उत्तम कटाइजी त्यसमा चाहिँ मलाई अध्यक्ष हुनुहुन्थ्यो, म त्यसमा सल्लाहकार थिएँ। तर मार्केटमा अब हाम्रो राम्रै भएको हुनाले उहाँ पनि पूर्व चाहिँ मतलब धनगढीको उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि सबै मार्केटमा राम्रो भएर सबैले पत्यायो। पत्याइदिएपछि हाम्रो एनतेन काम चल्यो, अगाडि गयो, ठेक्का भयो। ठेक्कामा पनि मतलब ठेकदारहरूको बिचमा विवाद हुँदो रहेछ, हामीलाई थाहा थिएन।
हो
अख्तियारमा गयो त्यो, मतलब मैले पाउनु पर्ने त्यसले पायो भन्ने हुन्छ नि त रिस होइन।
हो हो हजुर
त्यसपछि म आफै स्वयं अख्तियारमा गएँ, काठमाडौँ गएर त्यहाँको अख्तियार प्रमुखसँग कुराकानी गरेँ, यो जनताको पैसा हो, यो हो होइन, हामीले सपोर्ट ल्याएको छौँ, त्यो भएको तपाईँले तुरन्त चाहिँ यसलाई रिलिज गर्नु पऱ्यो भनेपछि उहाँले पनि यो धेरै कुरा बुझ्नुभयो, हेर्नुभयो फाइल साइल। त्यसपछि ल तपाईँ अध्यक्षलाई बोलाउनु भयो। दोस्रो दिन मैले अध्यक्षलाई बोलाएँ, उत्तमजीलाई, अनि त्यहाँ कुराकानी भएर उहाँले एउटा पेपरमा साइन गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ कन्स्ट्रक्सन काम अगाडि बढ्यो। अब त्यो पहिलो फेजको कुरा गर्दैछु म।
हो हो
त्यो पहिलो फेजमा अब त्यो 1200-1300 घरधुरी मात्रै इन्भल्भ भएको थिए। हाम्रो त्यो लक्ष्य त्यति बेला थियो 1600 घरधुरीको, त्यो मिट गर्न गाह्रो भइरहेको थियो। अब त्यो पानी त भयो, पानी भयो, पानीको गुणस्तर चाहिँ राम्रो छ यो क्षेत्रमा होइन, त्यो आर्सिङ सार्सिङ छैन त्यहाँनिर पनि, त्यो ठिक छ। कतिपय ठाउँमा अब हल्का कस्तो छ भने 30 फिट गहिरोसम्म यहाँ माथिको चाहिँ जान्छ कि तल, त्यो कारण त्यहाँसम्म पानी त छुनै हुँदैन, खानेकुरा यहाँ हुँदैन। त्योभन्दा तल 50, 60, 70 फिट गयो भने काहीँ पनि यहाँ हाम्रो एरियामा भनौँ न आर्सेनिक छैन। अब हाम्रो त अब मिटरको हिसाबले हुन्छ होइन, 130-40 मिटर गहिरो हुन्छ भनेपछि त्यो फिट त कहाँ पुग्छ। त्यसपछि अब माग भन्नुभयो, अब अलिकति बुझ्यो मान्छेले खानेपानीको होइन, अब अलिकति बुझ्यो त अब चाहिँ आपूर्ति गर्न नसकिने भयो, यतातिर बोरहरू चाहिँ फेल हुन लागे, अब हेर्नु चुनौती त्यहाँ आयो।
हो, सचेतनाको अभिवृद्धि बिस्तारै हुँदै गयो।
अब त्यति बेलासम्म फेरि अध्यक्षजी, पुरानो अध्यक्षजीले छोड्नु भएको थियो, पदमजी हुनुहुन्थ्यो कडाइजी, अनि उहाँले पनि छोड्नुभयो दुई कार्यकालमा। उहाँको पाला धेरै अप्ठ्यारो थियो। अब कोसिस विचार उहाँले पनि धेरै गर्नुभएको। पछि 72मा म आएँ, म आएपछि फेरि त्यो रिहाबको कार्यक्रम भयो 6.5 करोडको, त्योले चाहिँ दुईवटा बोर हामीले गऱ्यौँ, पाइपलाइन बढायौँ होइन। र पानीको गुणस्तरलाई मेन्टेन गर्नुको लागि हामी प्रत्येक 3 महिनामा दिनकै हामी आफ्नो अफिसमा गर्छौँ, ल्याबमा हाम्रो ल्याब छ। तर हामीले हाम्रो चाहिँ पानी प्रमाणीकरण गर्ने होइन नि त, हाम्रो सन्तुष्टिको लागि हाम्रो पानी ठिक छ कि छैन भनेर सन्तुष्टिको लागि गर्ने हो।
हो
तर प्रमाणीकरण गर्ने नेपाल सरकारको सङ्घीय कार्यालयको ल्याब छ धनगढीमा। प्रत्येक 3-3 महिनामा मुहानदेखि मुखसम्म भने जस्तै पुरा चाहिँ मतलब हाम्रो मतलब ट्युबवेलहरूबाट लगेर विभिन्न चाहिँ कहिले तपाईँको यहाँ कहिले कुनै स्कुलमा स्याम्पलिङ 15-20वटा धाराहरूको लास्टसम्मको स्याम्पलिङ गरेर टेस्ट गराइराख्छौँ हामी। त्यो चाहिँ मतलब उनीहरूले रिपोर्ट दिन्छ, त्यसमा केही तलमाथि देखिएको छैन अहिलेसम्म, राम्रो छ। र त्यो चाहिँ प्रमाणीकरण सरकारी प्रमाणीकरण भयो होइन, त्यसले गर्दाखेरि त्यो एउटा राम्रो छ। अर्को त्यसपछि पनि अब माग त बढ्यो, राजधानी घोषणा भयो। अब हेर्नुहोस् नयाँ कुरा, राजधानी घोषणा भइसकेपछि मान्छेको फ्लो बढ्यो यहाँ होइन, जग्गाको भाउ बढ्यो, मान्छेको मतलब बसाइसराई आयो यहाँ होइन।
हो, जनसङ्ख्या वृद्धि भयो। हो,
अब पानी उत्पादन गर्नै गाह्रो होइन, विद्युतको रेटै महँगो छ, अनि डिजलको
जस्तो यो विषय म यहाँलाई बिस्तारै जोड्दै जानेछु। योभन्दा पहिले के छ भने हाम्रो गोदावरी नगरपालिकाका लगभग सबैजसो वडाहरूको जनसङ्ख्याको सूक्ष्म अध्ययन गर्ने हो भने एउटा आर्थिक रूपमा सम्पन्न प्राय परिवार देखिँदैन, विपन्न वर्गहरूको बहुल्यता बढी छ।
हो एकदम
यो बिचमा यहाँहरूको संस्थाले एउटा आर्थिक सशक्तिकरण भनौँ, एउटा उहाँहरूलाई आर्थिक रूपमा गर्ने सहायताको लागि पनि केही न केही योजनाहरू बनाउनु भएको थियो, केही सहयोग गर्नुभयो आर्थिक रूपमा गर्नुपर्ने सहयोगहरू, जस्तो धारा जडानदेखि?
आर्थिक रूपमा सहयोग गर्ने त अहिले पनि नै त्यस्तो छैन। किन छैन भने हामी टिडिएफबाट पहिलाको प्रोजेक्टमा 7% लोन थियो, अहिले 5% छ। अहिले पनि हामीसँग 3 करोडभन्दा माथि, 3.5 करोडको तल 3 करोड माथिको लोन छ टिडिएफ नगर विकास कोष होइन। हामीलाई त्यहाँबाट लोन दिन्छ, किनभने हामी उताबाट तत्काल पैसा त उठाउन सक्दैनौँ। तपाईँले भनिहाल्नुभयो कि यहाँको चाहिने टेरिटोरीमा कुनै पनि मान्छे त्यस्तो सम्पन्न छैन, 2-4 परिवार होलान् होइन, तर अधिकांश बहुसङ्ख्यक मान्छे त विपन्न छन्। तर खानेपानीमा अब कस्तो छ भने अरू नेपाल सरकारको छ नि, जस्तो डिभिजन कार्यालयबाट सञ्चालन भएको, अब उनीहरू टोटल बनाएर दिन्छन् उपभोक्तालाई, त्यहाँ चाहिँ केही सहुलियत हुनसक्छ। अब हामी त्यो 5% ब्याज पनि दिनुपर्छ
कतिको अवस्था त के छ भने धारा जडान मात्रै होइन कि धारा जडान गरिसकेपछि नियमित तिर्नुपर्ने त्यो बिल समेत भुक्तान गर्न नसकिने अवस्था पनि छ।
नियमित नसकिने अवस्था छ। अब त्यस्तो मान्छेलाई त हामी के भन्छौँ भने चाहिँ पानीको खानेपानीको सुनिश्चितता नगरेसम्म तपाईँहरू होइन, अब हामीले कस्तो छ भने तपाईँले सदस्यता लिइसक्यो भने सफ्टवेयरमा चढिहाल्छ, सफ्टवेयरमा चढिहाल्यो भने त्यो तिर्नै पर्छ।
तिर्नै पर्छ समयमा, तिर्नु भएन भने यहाँहरूले धारा बन्दै गरिदिनुहुन्छ खानेपानी, होइन?
हामीले धारा बन्द गर्छौँ, ब्याज लाग्छ, उसलाई हर्जना लाग्छ होइन। जस्तो बिजुलीको छ नि विद्युतको त्यस्तै छ हाम्रो पनि होइन। अब अहिले चाहिँ मतलब त्यो भए पनि मान्छे मतलब बढाएको छ क्या मान्छे, अहिले बुझ्यो मान्छेले खानेपानीको महत्त्व के हो भनेर। र अहिले मतलब दिनको 4-5 धारा गइरहेको हुन्छ होइन। अहिले यो तपाईँको हस्पिटल छ मालाखेतीको चौकी, त्यहाँ त्यो एरियामा मागेको छ पानी, हामीलाई, हामीले दिनु सकेका छैनौँ। किनभने हामी जो खाइरहेछन् पहिला त उनको चाहिँ मतलब सन्तुष्टि कायम गर्नु पऱ्यो नि त। म तपाईँलाई भन्नु अब त्यो अहिले चाहिँ मान्छेमा सन्तुष्टि पनि छ। एकातिर टिडिएफको लोन तिर्नुपर्छ हामीले होइन, ब्याज समेत किस्ता हुन्छ। अर्कोतिर मर्मत सम्भारमा धेरै पैसा गइरहेछ, कति धेरै गइरहेछ भने अब सडक बनाउँछ नगरपालिकाले आफ्नो चाहिने प्रगति देखाउनलाई, नाली बनाउँछ, चाहे वडाबाट होस् या मतलब पालिकाबाट होस्, तर हाम्रो पाइप काटिदिन्छ। अर्को कुरा के भयो तपाईँलाई जोखिम, पहिला नगरपालिका नहुँदा गाउँपालिका थियो, यहाँनिर गाउँ विकास समिति भन्ने थियो। गाउँ विकास समिति हुँदाखेरि यहाँ घर आफ्नो जग्गामा बाटो 12 फिट 7 फिट 15 फिट 12 फिटभन्दा माथि बाटै थिएनन्। अहिले चाहिँ 20 फुटको अवधारणा आएपछि सारा चाहिँ पाइपहरू डिस्प्लेस भयो हाम्रो होइन। अब नगरपालिका आइसकेपछि पिच गर्ने चाहिँ ग्राभेल गर्ने नाली बनाउने काम बढ्यो। अनि त्यो बेला फेरि मतलब दोहोरा पाइप बिछाउनु पऱ्यो, पहिला एउटा पाइपले चलाएको छ काम, कच्ची थियो। अब पिच गरेपछि त पिच फोर्न मिल्दैन, जहाँ 1 किलोमिटर पाइप लाग्छ त्यहाँ 2 किलोमिटर लाग्दैछ अहिले होइन। त्यसले पनि हाम्रो बढाएको छ। अब नगरपालिकाहरूसँग त्यत्रो पैसा छैन त
त्यो सहकार्य समन्वय नगरपालिकाले पनि गरिदिनु पर्ने हो, त्यसको लागि सहयोग पाउनु भएको छ कि छैन?
गरिदिनु पर्ने हो। गएको वर्ष हामीले राख्यौँ मेयर साहबलाई र त्यो नगरपालिका र हामी बिचमा एउटा सम्झौता भएछ। यो नोक्सान त जसले गर्यो उसले तिर्ने भन्ने छ नि त कानुनमा त होइन। तर अब यिनीहरू हामीसँग पैसा छैन गर्नुहोस् न गरौँला भन्छन्, अब मुखले भने त कोही अर्थ लाग्दैन भनेर एग्रिमेन्ट गरेको करिब करिब एक्सक्युज मी 40 लाख खर्च भयो गएको वर्षमा मर्मत सम्भारमा वर्षभरिको कि। तर जम्मा 10 लाख रुपियाँ उहाँहरूले दिनुभयो, त्यसमा नि 15% के के भ्याट स्याट काटेर होइन 9 लाख 59 मतलब कतिको दिनुभयो, 79 कति हजार रुपियाँ के कति दियो। भनेपछि यसरी चल्दैन। यो जिम्मा त सरकारको हो नि त, खानेपानी त यो त हामीले खुवाइरहेको छौँ, गनिमत छ। नभए नेपाल सरकारले संविधानमा अधिकार छ नि त जनताको, नागरिक हकको आधारमा छ नि, शिक्षा स्वास्थ्य खानेपानी होइन।
इभन रोजगारी पनि हो नि दिनुपर्ने त। त्यो भएको हुनाले त्यो त्यतातिर ध्यान गरेका छैनन् साथीहरूले। अब बजेट पनि कति काट्यो, यो भयो ऊ भयो भन्ने कुरा गऱ्यो, ल ठिकै छ हामीले गरिरहेको छौँ। अब अहिले हाम्रो
जस्तो आर्थिक सशक्तिकरणको कुरा गर्दा गर्दा यहाँ स्वयं आफै एउटा आर्थिकको समस्या भोगिराख्नु भएको कुरा पनि यहाँले बताउनु भयो।
हो
यो बिचमा नगरपालिकासँगको पनि सहकार्य समन्वय त्यति प्रभावकारी देखिएन होइन। यो बिचमा उपभोक्ताहरूले प्रायले एउटा यो आर्थिकको भारलाई थेग्न नसकेर जस्तो धारा जडान भनौँ, आगामी दिनमा के मर्मत सम्भार पनि गर्नुपर्ने हुनसक्छ, नियमित महिनै पछि एउटा बिल भुक्तान पनि गर्नुपर्ने हुन्छ, त्यो समस्या थेग्न नसकेपछि एउटा ट्युबवेल नल्काकै पानी खान बाध्य पनि छन्।
छन्।
हो, यो समस्यालाई कसरी हेर्नुहुन्छ?
अब यसलाई हेर्नुपर्ने नगरपालिकाले हो, यो हामीले हेरेर साध्य हुँदैन होइन। एक दुई परिवारलाई दिने हो भने यहाँ कस्तो छ भने मैले तपाईँलाई एउटा कुरा भन्छु, यो कोभिडको बेला राहत दिने भनेको कार्यक्रम भयो नगरपालिकाबाट। मैले के देखेँ भने जसले राहत पाउनुपर्ने हो त्यो झोपडीमा बसेको मान्छेले थाहै पाएको छैन, त्यो तिन तलामा बस्ने कारमा चढ्ने मान्छेले राहत माग्न गएको छ, त्यो लाज मर्नु त्यस्तो छ। त्यो अवस्थामा अहिले तपाईँ ल विभिन्नको एउटा मतलब बनाउनु सूचाङ्क बनाएर, एउटा सूचाङ्क यति यतिको बनाएर ल यो अवस्थाको मान्छेलाई दिउँ नि त भन्ने कुरा गऱ्यौँ भने पनि होइन, त्यहाँ सबभन्दा पहिला ठुलो मान्छे आइपुग्छ कि मलाई दिनु पऱ्यो भनेर। त्यो कारणले यो अलिकति इमान्दार मान्छे छैनन् यहाँ। कुरा के हो भने इमान्दार हो भइदिनु पऱ्यो, होइन मलाई पुगेछ मैले गर्नुपर्छ, उसलाई पुगेको छैन उसले पाउनुपर्छ भन्ने हो भने एउटा कुरा हुन्थ्यो, त्यो हुन सकेको छैन। र अर्को कुरा अब त्यस्तो मान्छेको लागि नगरपालिकासँग त बायोडाटा होला होइन, नगरपालिकाले ल यति पैसा हामी हाल्छौँ, यति उपभोक्तालाई तपाईँहरू पानी दिनुहोस्, यो पैसा हामी तिर्छौँ भन्यो भने त हामी त्यो गर्न सक्छौँ।
हो, एकदम।
तर अब हामीले एउटा कुरा के देख्यौँ भने जस्तो यो हाम्रो इलाका प्रहरी कार्यालय, बस पार्क, नगरपालिका मान्छेको फ्लो हुने ठाउँ, त्यहाँ अब यो हिउँदोमा चिसो गरम पानी चाहिन्छ भनेर होइन, पानी हाम्रो मेसिन उनीहरूको नगरपालिकाको, त्यो एउटा साझेदारी गरेका छौँ उनीहरूसँग, त्यसमा हाम्रो बिलको पैसा हाम्रो हुँदैन, त्यो निःशुल्क भएको छ। अर्को दुईवटा विद्यालयलाई 15-15 हजार लिटर पानी मासिक निःशुल्क गरेका छौँ। त्यो भनेको एउटा डिसेबल स्कुल छ यहाँनिर होइन, त्यहाँको विद्यार्थीलाई 15,000 लिटर, त्योभन्दा माथि चाहिँ हुँदैन भनेको छौँ। त्यस्तै चाहिँ त्योगरीमा चाहिँ त्यो कृष्णमा निमावि होइन आधारभूत, अब त्यसमा हामीले एउटा बोर गरेको कारणले ल हामीले बोर गरेका छौँ, तिमी खाऊ नि त पानी भनेर 15,000 लिटर उनीहरूलाई दिएछौँ होइन। त्यो बाहेक अब यहाँ त मन्दिरवाला लागेका छन् लाइन, स्कुलवाला लागेका छन्, अनि सेवा होस् भन्छन्, के भन्छन्, हाम्रो पैसा कहिले तिर्दिने, हामी त ऋणमुक्त हुनु पऱ्यो नि त। ऋणमुक्त भयो भने हामी त्यो सक्छौँ कि भोलि ऋणमुक्त भयो भने हामी चाहिँ मतलब एउटा राम्रो चाहिँ जेहेन्दार विद्यार्थीलाई डक्टर बनाउन सक्छौँ, त्यो क्षमता राख्छौँ हामी भोलि होइन। एउटालाई इन्जिनियर बनाउन सक्छौँ हामी यो ठाउँको, एउटा हस्पिटललाई सहयोग गरिदिन सक्छौँ होइन। तर अहिले त हामी 3.5 करोडमा आफै लोनमा छौँ भने चाहिँ हामी त कसैलाई सहयोग गर्न सक्दैनौँ। त्यो हाम्रो प्रोजेक्टको कन्सेप्ट पनि होइन, किनभने 3P हो, पब्लिक प्राइभेट पार्टनरसिप होइन। त्यो कारणले गर्दाखेरि तर गुनासो सुनवाई तत्काल हुन्छ होइन। यहाँ यो भयो भने हाम्रो त्यो स्टाफ तत्काल पुग्छ, त्यहाँ सेवा दिन्छ होइन। अब तपाईँ धनगढी गइराख्नु भएको छ, तपाईँलाई थाहा होला जानुभएको छ भने, जस्तो शहीद गेटबाट जानुभयो भने अगाडि 2-3 ठाउँमा मतलब पिचमा पानी फुटेको अब एक महिनाभन्दा बढी भइरहेछ कि, त्यो पानी बग्या बगै छ, बग्या बगै छ होइन, त्यहाँ कुनैले हेरेको छैन।
हो,
त्यो प्राधिकरणको पानी हो, संस्थानको होइन। त्यो एउटा मान्छेले पानी त्यहाँ नपाए होला, एउटा पानी दुरुपयोग भइरहेछ, त्यो हेरिरहेको छैन, सरकारको हो नि त त्यो दायित्व, कसले हेर्छ त त्यहाँ।
हो।
त्यो कारणले गर्दाखेरि अहिले हामी एकपल्ट टिडिएफले हामीलाई सम्मानित गर्यो। अब तपाईँको टिडिएफमा सानो सहरभित्रमा पर्ने खानेपानी उपभोक्ता संस्थाहरू देशभरिका समयमा ब्याज सामा बुझाउने, खानेपानीको सेवा उत्कृष्ट रूपमा दिने,
जस्तो यहाँले यति भन्दै गर्दा आइन्दा अबको समयदेखि कुनै पनि संस्था, व्यक्ति वा समूहले निःशुल्क रूपमा खानेपानी उपलब्ध गराइदिनुहोस् भनेर नआउँदा हुन्छ तपाईँ समक्ष?
एकदम नहुने कामै छैन, हामी दिनै सक्दैनौँ होइन। नदिन सक्ने कुरामा हामी विचार गर्नलाई पनि भन्दैनौँ हामी होइन। अब म तपाईँलाई भन्छु, एकदम हामी अझ तपाईँलाई म भन्छु, तपाईँको डेन्सिटी बढेर गइरहेछ, पानीको महत्त्व मान्छेले बुझ्यो, अब पानी मागिरहेछ, पानीको मुहान सुक्दैछन्, सतह घट्दैछ होइन।
सकिँदैन भनेर फर्काइदिनुहुन्छ। पानीका मुहानहरू सुक्दैछन्, पानीको पर्याप्तता छैन। हो,
अब आजको परिस्थिति मात्रै होइन कि आजभन्दा 50 वर्षपछि के हुन्छ यो हेरेर योजना बनाउनु परेको छ, दिगो सोच गर्नु पऱ्यो नि त। म आज अध्यक्ष छु, 2 वर्ष मेरो छ, त्यसपछि अर्को आउला गर्ला नि भन्ने होइन। आज मैले के गर्नुपर्छ भने 50 वर्षमा यहाँ यो समस्या आउँछ, त्यसका लागि अहिले चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, दीर्घकालीन योजना बनाउनुपर्छ।
दीर्घकालीन योजनाका साथ चाहिँ अगाडि बढ्नुपर्ने हो।
तपाईँको के हो भने कहिले पनि विकासको क्रमलाई जोड्ने हो भने 2 वर्षमा हामी यहाँ पुग्छौँ, 5 वर्षमा यहाँ पुग्छौँ, होइन, 10 वर्षमा यहाँ पुग्छौँ, 50 वर्षमा यहाँ पुग्छौँ भनेर बनाउनुपर्छ कि क्यालेन्डर। त्यसको आधारमा संस्थालाई तपाईँले लैजानुभयो भने त्यो संस्था अगाडि बढ्न सक्छ है।
हजुर।
अनि पैसा छ भनेर दुरुपयोग गर्नु हुँदैन। तर हाम्रो चाहिँ कर्मचारी असाध्यै मेहनती छन्, खट्या छन्, होइन, उनीहरूले गर्दाखेरि संस्था अगाडि बढाएको छ। अब कार्य समिति हो
उपभोक्ताले पानी पाइरहेका छन्। जस्तो यति हुँदै गर्दा म यहाँलाई अर्को पनि विषयवस्तु जोड्न चाहन्छु। जस्तो पछिल्लो समयको मौसमी परिवर्तनका कारण एउटा अनावृष्टि भइरहेको छ, जसका कारणले गर्दा पानीका मुहानहरू सुक्दैछन्, पर्याप्तता पानी छैन।
हो हो
यसको लागि तपाईँहरूले आफ्नो संस्थालाई पनि त एउटा दीर्घकालीन बनाउनुको लागि भोलिको दिनमा त्यही स्थानमा पानीको पर्याप्तता नहोला, पानीको सतह सुक्दै जाला, पुनर्निर्माण गर्नुपर्ने होला, स्थानान्तरण गर्नुपर्ने होला, त्यसको लागि केही संस्थाभित्र सल्लाह हुन्छ हुँदैन?
एकदम छ, एब्सोल्युटली। हाम्रो के छ भने अहिले पनि अब यो चाहिँ डिप बोरिङको पानी होइन, तपाईँको अहिले हामी 130 मिटर खनेका छौँ भने त्यो सुक्दैछ, भोलि 150 जानु पर्ला, सतह त घट्दैछ नि त।
एकदम।
त्यो कारणले अब यसमा होइन लाग्ने, अब चाहिँ मूलको पानी खोज्नुपर्छ है, मूलको पानी खोज्नुपर्छ र भविष्यका लागि मूलको पानी नै मतलब निरन्तर हुन्छ। पहिला लगानी बढ्ता भए पनि पछि चाहिँ मतलब सञ्चालनमा चाहिँ कम खर्च आउँछ। यसमा त तपाईँ विद्युतको त 3 लाख 4 लाख जान्छ कि हाम्रो महिनाको, होइन, डिजलको त्यत्तिकै जान्छ। भनेपछि यदि मुहानको आयो भने त निरन्तर आउँछ नि त त्यो पानी, थोरै भए पनि धेरै भइहाल्छ। त्यो कारणले हामीले गोदावरीको बजारदेखि 8 किलोमिटर माथि जहाँ बस्ती छैनन् त्यहाँको पानी जो दुईवटा नाला छन् त्यहाँ, एउटा सेती नाला भनेर एउटा काली नाला भनेर, त्यहाँ मुहानमा हामीले चाहिँ पानी नाप जाँच गर्दाखेरि मोटामोटी 350 लिटर पर सेकेन्ड पानी देख्यौँ हामीले। अब यो पानीलाई प्रयोग गर्न ल डिपिआर गरौँ त भन्दाखेरि डिपिआर गरायौँ हामीले। त्यसको अब यति जतिलाई दिएका छौँ त्यतिको होइन, अलिकति फराकिलो ठाउँमा पनि जानु पऱ्यो नि त मान्छे, त्यत्रो पैसा गर्नु पर्ने। करिब करिब 60-63 लाख करोड रुपियाँको त्यसको आयो भेल्यु। 63 करोडको भेल्यु आएपछि अब त्यसलाई गर्ने कि अब नयाँ फेरि अलिकति अझै वृहत गर्ने भन्नेमा अझ छौँ हामी, छलफलमा छौँ हामी। अस्ति मात्रै म यो 6 गते मात्रै काठमाडौँबाट फर्केर आउँ। अस्ति चाहिँ 4 गते हाम्रो कार्यक्रम थियो खानेपानी विभागमा। त्यहाँ विभागको साथीहरूसँग पनि हाम्रो कुरा भयो कि यसो छ जोखिम होइन, डेन्सिटी बढ्दैछ, सतह सुक्दैछन्, सरी, त्यसो हो भने हामी त नदीकै पानी ल्याउनुपर्छ, अब मूलको पानी ल्याउनुपर्छ, दीर्घकालीन अब 50 वर्षपछिलाई सोच्नु पऱ्यो भन्दाखेरि ल त्यसो भए आउनुहोस् कुरा गरौँ भन्ने कुरा उहाँहरूले नि आश्वासन दिनुभएको छ। त्यही कुरा चाहिँ टिडिएफ नगर विकास कोषमा पनि हाम्रो भएको छ। र अब नेपाल सरकारको भन्दा पनि हामी युएनडिपीतिर जाने सोचमा छौँ। युएनडिपीले हामीलाई सपोर्ट गर्यो भने हामी काला खोलाको पानी ल्याउन सक्छौँ। अब यदि काला खोलाको पानी ल्यायौँ भने यो समग्र मतलब नगरपालिकालाई भ्याउँछ, त्यो सोचमा हामी छौँ होइन। जुन जोखिम अहिले हामीले उठाइरहेको छौँ त्यो अरू चाहिँ सानसानो प्रोजेक्ट छन् यहाँ होइन, तिनीहरूले चाहिँ त्यो उठाइराख्नुपर्छ। आज छैन त भोलि त उठाउनै पर्छ तिनीहरूले, त्यो सतह त घट्ने नै हो उनको पनि बिचरा होइन। अब हामी महिनाको 20-25 लाख रुपियाँ हाम्रो चाहिने उठ्छ होइन, राजस्व सङ्कलन हुन्छ भनेपछि 12-15 लाख रुपियाँ हाम्रो चाहिँ खर्च हुन्छ, कर्मचारीको तलब, इन्धन अनि चाहिँ मर्मत सम्भार। त्यो भइसकेपछि नि 10-15 लाख रुपियाँ हाम्रो बच्छ, 10 लाख रुपियाँ 12 लाख रुपियाँ बच्छ। बच्यो भने पनि त्यसले पनि एउटा ठुलो सपोर्ट गर्छ होइन। अब टिटिएफको दुईपटक पैसा तिर्नुपर्छ हामीले, एउटा पुस मसान्तमा, एउटा चाहिँ असार मसान्तमा। समय ब्याज बढी किस्ता भन्छ होइन, 50-60 लाख रुपियाँ हाल्नुपर्छ एक किस्तामा, करिब 1 करोड मोटामोटी भनौँ न वार्षिक हामीले तिर्नुपर्छ।
हो।
त्यो भएको हुनाले अब टिडिएफसँग पनि हाम्रो कुरा भएको छ। र अस्ति विभागले पनि हामीलाई सम्मानित गरेको छ, टिडिएफले पनि देशभरिको टिडिएफको जहाँ लगानी छ ती ऋणीहरूबाट खानेपानी मध्येमा उत्कृष्ट जसले समयमा ब्याज तिरेको छ, मतलब किस्ता तिरेको छ, उपभोक्ताको सन्तुष्टि दिलाएको छ, कर्मचारीको सन्तुष्टि दिलाएको छ, त्यस्तो स्क्यानिङ गरेर हामीलाई पुरस्कृत गरेको थियो 2 वर्ष पहिला। अहिले विभागको 53 जन्म जयन्ती अवसरमा एउटा डाक्टर साहबलाई हायर गरेर 5जना टिमलाई एउटा बनाएर बाहिरको मान्छेहरू 15वटा चाहिँ उसको विषयको सूचाङ्क बनाएर उहाँहरूलाई उत्कृष्ट खानेपानीको चाहिँ मतलब छनौट गर्नलाई जिम्मेवारी दियो। अब हामीसँग पनि इन्फर्मेसन माग्यो, अरूलाई पनि माग्यो होला। अनि
त्यसमध्ये तपाईँहरू सम्मानित हुनुभयो।
7वटा प्रदेशको 7वटालाई गयो, त्यसमा सुदूरपश्चिममा हामीलाई पर्यो। जब विभागको होइन कि त्यो मूल्याङ्कन उनीहरूको चाहिँ जो कन्सल्टेन्ट हायर गरेको थियो उनीहरूले आफ्नो उसमा निकालेर त्यो गरे भयो।
हजुर, जस्तो यो बिचमा खानेपानीको सेवा सुविधा विस्तार गर्नुका साथसाथै एउटा सरसफाइको विषयलाई पनि तपाईँहरूले हेर्नुपर्ने हो।
सरसफाइको विषयमा हामीले हेरेको पहिला हो, हामीले हेरेको तपाईँले भने एकदम एक्ज्याक्ट हामी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था भनेर हो नि त।
यसको हो
अस्ति मन्त्रीले पनि आफ्नो भाषणमा भन्यो खानेपानी मन्त्रालय मात्रै भयो, सरसफाइ कहाँ गयो भन्ने कुरा।
एउटा सार्वजनिक शौचालय समेत गोदावरी नगरपालिकाभित्र छैन भनेर विभिन्न किसिमका विवाद आइरहन्छन्।
यद्यपि नै हामीले बनाएका थियौँ पहिला हामीले बनाएका थियौँ।
हो
पहाड रोडमा तपाईँलाई थाहा, नेत्रो होटलको ठ्याक्कै अगाडिपट्टि थियो होइन। अब त्यो सडकमा परेछ, अब त्यति बेला हामीलाई पनि आइडिया भएन होइन।
हो,
अब अहिले धेरै भयो, त्यो बनाएको थियौँ, अब त्यो त तोड्यो सरकारले होइन।
त्यसको चाहिँ पुनर्निर्माण गर्न भ्याउनु भएन।
अब हामीसँग पैसा, अब हामीले नयाँ चाहिँ हामीसँग काउन्टर थिएन, भवन त हामीले बनायौँ, काउन्टर थिएन, काउन्टर नयाँ बनायौँ होइन। अनि त्यो मतलब खल्ला हुन्थ्यो बर्खामा, त्यो पार्दाखेरि 50-60 हजार के लाख रुपियाँ त्यसमा खर्च भएको छ हाम्रो। दुईपटक भयो, एकपटक यो लामिताल बनाउँदाखेरि त्यहाँको माटी फाल्यौँ हामीले, अहिले पनि बर्खामा हुन्छ भनेर फेरि नदीको के भन्छ त्यो भरान त्यो चाहिने भरे अब करिब धेरै पैसा त्यसमा खर्च भएको छ होइन। अझ हाम्रो गेट बनाउनु बाँकी छ, गेट छैन हामीसँग राम्रो, अफिस बन्यो, काउन्टर बन्यो होइन। अब अलिकति गेट पनि बनाउनु पर्ने छ, अलिकति भित्र अलिकति बगैँचा सगैँचा पनि निर्माण गऱ्यो भने अलिकति हरियाली बनाउनु छ, गर्नु धेरै बाँकी छ होइन।
संरचनागत विकास अझै गर्न बाँकी छ समग्रमा।
अब खानेपानी विस्तारको लागि 40 लाख रुपियाँ त अहिले प्रोजेक्टले हालेको छ हामीलाई, 1 करोड मागेको थियो, 40 लाख हाल्यो जम्मा होइन। नगरपालिकाले पैसै छैन भन्छ, जबकि जिम्मेदारी हो कोही आफ्नो पञ्चायत जिम्मेदारी। अब हामी समस्यामा छौँ, तपाईँलाई एउटा महत्त्वपूर्ण भन्छु,
हो।
सिंहदरबार गाउँमा भन्यो होइन, तपाईँ घरमा भन्यो नि त। अब नगरपालिका जानुहोस्, छैन हामी अब प्रदेशतिर जानु पऱ्यो भने प्रदेशमा होइन, तपाईँ त मतलब माथि हो नि त सङ्घमा भने होइन, अब त त्यहाँ गइसक्यो नि त सिंहदरबार त यहाँ किन? अब हेर्नुहोस् है, कसले हो कि जिम्मेवारी लिने भन्ने छ अब यहाँ होइन। अनि अर्को कस्तो मिलेको छैन भने अब यो सङ्घीयता हामीले किन ल्यायौँ भन्ने पनि मलाई लाग्दैछ अहिले। जस्तो नगरपालिका र प्रदेशको बिचमा अन्तर्सम्बन्ध छैन कि,
तिनवटै तहबीच सहकार्य समन्वयको भावना त देखिँदैन प्राय विकास निर्माणका कामहरूमा।
देखिएन नि त होइन। जब हुनुपर्थ्यो भने सङ्घ, सङ्घको तलतिर चाहिँ प्रदेश, प्रदेशको तल पालिकाहरू हुनुपर्थ्यो होइन।
प्रदेश स्थानीय
अनि एउटा मिल्थ्यो चेकअप ब्यालेन्स, त्यसो भएन।
हो
पालिकाहरूलाई त ठुलो अधिकार छ क्या, यति बढी अधिकार छ, यिनले कसैको कुरै सुन्नु पर्दैन, केही गर्नु पर्दैन यिनलाई होइन।
हो,
तर मेरो जवाबदेही के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। मेरो जिम्मेवारी के हो त? म यदि मतलब पालिकामा छु भनेपछि मैले मेरो पालिकाभित्र हुने कुराहरू, कृषि के हो, स्वास्थ्य के हो, खानेपानी के हो होइन, यातायात, सडक, विद्युतहरू।
एउटा समानुपातिक विकासको अवधारणालाई चाहिँ अवलम्बन गर्न सक्नुपर्ने हो।
अब यहाँ अब तपाईँलाई भन्छु म बहिनी होइन, तपाईँलाई के भन्छु भने अब यो सडकमा बत्ती राति बालेर मात्रै ठुलो विकास भयो भन्ने मान्छेको मानसिकताले विकास गरेको छ। म भन्छु त्यो बत्तीले भन्दा त त्यो रिमोट एरियाको मान्छेले पाउनु परेको परेन बत्ती। त्यहाँ टुक्की बालेकै छ अहिले पनि, पहाडमा सल्लाहको झुरो भन्ने हुन्छ, थाहा छैन दियालो, त्यही बालिरहेछन्, मट्टीतेलै बालिरहेछन्, लालटिनै बालिरहेछन्। अनि यहाँ सडकमा बत्ती बालिदियो भने विकास भयो त, अनि त्यसलाई विकास भन्ने म चाहिँ त्यो पक्षमा छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, समय सकिएको छ अहिले।
ल धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो कैलाली जिल्लाको गोदावरीमा रहेको अतरिया साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष टीका दत्त जोशी।
विशेष गरी आज हामीले उहाँसँग संस्थाले गरिरहेका काम कारबाही र उहाँहरूका भावी योजनाको विषयमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले भने कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।